विराटनगरसँग सीमा जोडिएको भारतीय बजार जोगवनी नाकाबाट 100 रुपैयाँभन्दा बढीका सामान ल्याउन नपाइने नयाँ कडाइले फेरि सीमावर्ती व्यापार र उपभोक्ता व्यवहारलाई चर्चा केन्द्रमा ल्याएको छ। भन्सार कार्यालय रानीले अब 100 रुपैयाँभन्दा बढीका सामग्री ल्याउँदा अनिवार्य रूपमा भन्सार महसुल तिर्नुपर्ने व्यवस्था लागू गर्न आग्रह गरेको छ। यद्यपि यस्ता नियम विगतमा पनि पटक पटक लागू भएर केही समयमै खुकुलो भएको इतिहास भएकाले यसपटकको कडाई कति टिकाउ हुन्छ भन्ने चासो बढेको छ। नेपाल भारत बीचको खुल्ला सीमा व्यवस्थाका कारण विराटनगर जोगबनी क्षेत्रका स्थानीयले दैनिक उपभोग्य सामग्री सहज रूपमा ओसार पसार गर्दै आएका छन्। विशेष गरी खाद्यान्न, लत्ताकपडा, किराना तथा साना इलेक्ट्रोनिक सामग्रीहरू सस्तो मूल्यका कारण भारतीय बजारबाट ल्याउने चलन पुरानै हो। नेपाल भन्सार ऐन अनुसार व्यक्तिगत प्रयोजनका लागि सानो परिमाणमा ल्याइने सामग्रीमा निश्चित सीमाभित्र छुट हुन्छ, तर व्यापारिक उद्देश्य वा तोकिएको सीमा नाघेमा अनिवार्य रूपमा भन्सार महसुल लाग्छ। हाल लागू कडाई अनुसार 100 रुपैयाँभन्दा बढी मूल्यका सामग्रीमा भन्सार तिर्नुपर्ने व्यवस्था गरिएको छ। यसले व्यक्तिगत प्रयोग र व्यापारिक आयात बीच स्पष्ट रेखा कोर्ने प्रयास गरिएको देखिन्छ। जोगबनी नाकामा यस्ता कडाईहरू पहिले पनि लागू भएका थिए, तर दीर्घकालीन रूपमा सफल हुन सकेनन्। स्थानीय स्तरमा व्यापक विरोध, अनौपचारिक सहमति र लचकता, कार्यान्वयनमा कमजोर अनुगमन, सानो सानो किनमेललाई नियन्त्रण गर्न कठिनाइका कारण परिणामस्वरूप केही दिन कडाई हुने र फेरि खुकुलो घामछाया जस्तै अवस्था दोहोरिँदै आएको थियो। यो कडाई दीर्घकालीन रूपमा लागू हुन्छ वा फेरि केही दिनमै खुकुलो हुन्छ भन्ने मुख्य प्रश्न बनेको छ। कडाई निरन्तर र पारदर्शी रूपमा लागू भयो भने स्थानीय बजार बलियो हुन्छ, तर लचकता र असमान कार्यान्वयन भयो भने पुरानै अवस्था दोहोरिने देखिन्छ। जोगबनी नाकामा लागू गरिएको 100 रुपैयाँ सीमा केवल आर्थिक नीति मात्रै नभई सीमावर्ती जनजीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। यसको सफल कार्यान्वयनका लागि कडाई मात्रै होइन, स्थानीयको आवश्यकता, वैकल्पिक बजार व्यवस्था र पारदर्शी नीति पनि उत्तिकै आवश्यक देखिन्छ।